वाक वाक पो गर्दैछ केटी। घरमा छोरा मान्छे कोही पनि छैनन्, एक्लै देख्छु सधैँभरि। होइन, यसको पारा निको छैन कि क्या हो?
ज्यान, किन रोइरहेछस् त?
जय, तँ आइपुगिस्?
अँ, आइपुगेँ त। त किन रोइरह भन त? ल, किन रोएको त भन त? नरो, नरो त। मैले एक्लो बनाएर गएँ भनेर रोएको त? ल, म आउँदा पनि रुन्छस्? म आइहालेँ त अब, तँलाई केही चिन्ता हुँदैन, केही टेन्सन हुँदैन तँलाई, बुझिस्? नरो अबदेखि, म आइहालेँ त, तँलाई केही पनि हुन दिन्न। यसरी नै रुन्छस् त लाठी? किन रोएको भन त? किन रोइरहेछस् त?
अब चाहिँ त कहिले पनि मलाई छोडेर नजाए।
त्यही भएर त आएको, तँलाई कहिले पनि छोडेर जान्न भनेर त आएको म। अब मलाई कहाँ जानु छ र तँलाई छोडेर?
जय, जय।
ए देवकी दिदी,
के भयो?
त्यो घरमा बस्ने नयाँ केटी म अघि आउँदाखेरि वाक वाक गर्दै थिए, तपाईँलाई थाहा छैन? त्यो केटीको चालचलन ठिक लागेन मलाई।
खै मलाई त थाहा छैन। त्यो केटी आएको त 5-6 महिना भइसक्यो। यताउता दायाँ बायाँ यताउता हिँडेको त मैले देखेको छैन। मलाई त सोझी लाग्छ, तिमीलाई मात्रै थाहा रहेछ। के कस्तो गरिदिएको रहेछ त्यसले? खालि अर्काको चासो निदो गरेर नहिँड क्या, आफ्नो काम गर, आफ्नो ठाउँमा बस। खै मैले अहिलेसम्म देखेको छैन। मलाई त सिधा लाग्छ। मलाई कतै भेट्यो भने दिदी कता गएर आउनुभएको भनेर सोध्छे, मायै गर्छे।
केसरी, किन निराश भएर बसेकी? भन न, किन निराश भएर बसेकी? जयको केही खबर आएन हो? किन निराश भएर बसेकी छौ नि?
खोइ केही खबर पनि आएको छैन, कन्ट्याक्टमा पनि आएको छैन। के गर्नु गर्नु, उसको बाटो हेर्नु बाहेक केही पनि छैन मसँग।
अनि कस्तो मान्छे रहेछ त? कहाँ गएको, के गरेको, किन खबर नपठाएको त? धेरै पिर गरेर नबस, हामी छँदैछौँ नि, एक दिन न एक दिन फर्केर आइहाल्छ नि।
पिर नगरेर नि के गर्नु, उसको याद बाहेक के नै बाँकी छ र मसँग।
धेरै चिन्ता लिनु पर्दैन।
साला गधाहरू, तिमीहरूले काम गरेको यही हो प्लटिङमा सबै पानीले बगाएर लगेको छ। के रे फोन राख गधा, अहिले तुरुन्त आएर तिमीहरूले यो सबै काम मिलाउने भए मिला, नत्र फेरि म त्यहीँ आएर तिमीहरूको।
के गरिरहेको? छिटो गर न, तिजको लागि सपिङ गर्न जाने भने होइन?
लाउँदैछु त, कति हतार गरिबक्सेको।
अनि बुढी, तिजको लागि के के सामान किन्ने विचार छ तिम्रो?
हजुरले आज के के किनिबक्सिन्छ?
तिमीलाई जे मन लाग्छ म किनिहाल्छु बुढी।
यसपाला अरूलाई पैसा दिएर नि राम्रै गरिएछ, डबल भएर आयो। बल्ल आएर थाहा भयो कि जग्गामा लगानी गर्नु भनेको फाइदै फाइदा हुनु हो भनेर। उहिले म सानो छँदा मेरो बाबुबाजेले भन्थे पैसाले पैसै तान्छ भनेर, साँच्चै नै पैसा त डबल भएर आयो।
होइन ओए चतुरे काका, होइन म के सुन्दैछु हँ यो पुवाल परेको दुईटा कानले? होइन चतुरे काका, हातभरि पैसा गन्दै के भन्दै हिँड्नु भएको छ? पैसाले पैसा तान्छ रे।
हो, जे सुन्दैछस् तैँले सही सुन्दैछस्, तेरो यो दुईटा पल परेको कानले सही सुनेको छ। ल हेर यहाँ एकको दुई भएर आयो। 1 2 3 4 5 6 7 8 9, हेर यहाँ कति कति यस्तो हुन्छ जग्गा लगानी गरेर पैसा, बुझिस्?
ए त्यसो हो भने मलाई पनि सिकाइदिनु न त, कसरी पैसाले पैसा तान्ने। हँ काका,
के सिकाइरहनु पर्यो र यति सजिलो कुरा पनि। अहिलेको समयमा पैसा भयो भने के हुँदैन र? जहाँ पैसा हाल्यो त्यहीँ डबल पैसा फल्यो। कुरा बुझिस् तैँले?
जहाँ पनि जहाँ हाल्यो भने पनि काका।
हो, जहाँ पनि व्यापार व्यवसाय जग्गा जमिन खेतीपाती यस्ता अनेकौँ ठाउँ छन्, तर आफूसँग पैसा हुनु पर्यो, पैसा। अनि त्यसमाथि ट्रिक लाउनुपर्छ, ट्रिक। पैसा हाल्यो भने एकको दुई हुन्छ, बुझे हो तैँले?
व्यापार, बिजनेस, खेतीपाती, जग्गा जमिन, खेतीबारी यीमध्ये सबैभन्दा सजिलो त खेतबारीमै हुन्छ पैसा हालेर पैसा फलाउने उपाय।
ए केटा, के सोचेर बसिरहेको?
कतै मेरै पैसा लुट्न योजना त गरे होइन? मनमा अनेकौँ कुरा सोचेर बसिरहेको छ जस्तो।
जानु जानु, तपाईँ घुरु घुरु आफ्नो बाटो जानु।
कस्तो गोजेन रहेछ, लठेब्रो पनि लास्टै लठेब्रो रहेछ। ल ल म गएँ। अब यो पैसा जेठीलाई अलिकति दिन्छु, माइलीलाई अलिकति दिन्छु, अनि कान्छीलाई पनि अलिकति दिन्छु, केसरीलाई पनि अलिकति दिन्छु। ओहो केसरी नानी, पानी लिएर आएको?
हजुर चतुरे दाइ, हजुर कहाँ गएर आउनु भएको नि?
म तल गाउँतिर गएर आएको केसरी नानी।
ए
अनि नानी सबैलाई आरामै छ नि?
हजुर, हामीलाई सबैलाई आरामै छ।
ए ल ल राम्रोसँग बस, म जान्छु ल।
हस् दाइ।
ए यहीँ रहेछ खाल्डो, पक्कै पनि यही खाल्डोमा हालेपछि पैसा डबल भएर आउँछ। यो खेतको खाल्डोमा हालेपछि त पैसा पक्कै पनि डबल भएरै आउँछ। पैसा डबल आउने खेतको खाल्डो अझै भएको छैन त। अब यति बेरपछि त पैसा पक्कै पनि डबल हुनैपर्छ। यत्रो बेर भइसक्यो, पैसा डबल भएर फुतु फुतु आउँदैन त। किन हो? समय भएको छैन कि क्या हो? अझै एकछिन कुर्छु।
आउनु भएको केसरी दिदी तपाईँले पनि। म त यहाँ निदाउनै आँटेको थिएँ, तातो पनि गयो होला हो मेरो त।
के हो पुरै एकोहोरो भएर बसेको छौ, पुरै झ्यापमा छौ कि क्या हो? लौ पैसा पनि फालेको छ पानीमा, प्यालेलाई पारेको छ। के हो प्रकाश धन्दाले त यतातिर पनि छोयो कि क्या हो?
होइन दिदी, त्यस्तो झ्यापस्याप केही पनि भएको छैन। म चतुरे काकाले पैसा हाल्यो भने डबल भएर आउँछ भनेर भन्नुभएको थियो। अनि पैसा डबल भएर आउन कहाँ हाल्नुपर्छ त भनेर मैले सोधेको थिएँ। व्यापार व्यवसाय खेतीपाती जग्गा जमिन खेतबारी जता हाले पनि डबल भएर आउँछ भन्नुभएको थियो। त्यसैले मैले पनि मसँग भएको पैसा खेतमा ल्याएर हालेको। खोइ त दिउँसोदेखि कुरेको, अहिले रात पर्न आँटिसक्यो, खै पैसा डबल भएर आएकै छैन, खै किन हो?
ए प्रभु, बुद्धु पनि के साह्रो बुद्धु भएको हौ तिमी। कहाँ यसरी पैसा खाल्डोमा हाल्यो भने डबल भएर आउँछ त? पैसाले पैसा तान्छ, पैसा लगानी गर भने डबल भएर आउँछ भन्नुको मतलब आफूसँग भएको पैसा व्यापार व्यवसाय बिजनेस खेतीपाती जग्गा जमिन कुनै पनि सङ्घ संस्थाहरूमा लगानी गर्नु भनेको हो कि फजुल खर्च नगर्नु भनेको। तिमीले त कति सजिलो उपाय अपनाएछौ। तिम्रो यो सजिलो उपायले यही भएको पैसा पनि काम नलाग्ने हुन्छ, कुहिएर च्यातिएर। डबल मात्रै होइन त्रिपलै हुन्छ यो उपायले त। हिँड चुप लाएर घर।
या फसाएछ यार चतुरे बुढोले। त्यो बुढोलाई मैले भेटेँ भने त्यसै त कहाँ छोड्छु र। ओ चतुरे बुढोलाई मैले जानेको छु। मेरो यहाँ 25को साटो 50 दिएन भने त त्यो बुढोलाई अनि जानिएको छु मैले पनि।
ओ काले भाइ, तँ त यहाँ किन के गरी बस्या?
अरे त यार यहाँ धानमा किरा लागेर हैरान भयो।
नमस्ते दाइ।
नमस्ते,
दाइ कता हिँड्नु भयो?
म यतै अब बारीतिर घुम्न आएको,
दाइ दसैँ पनि आइसक्यो दाइ, अब यसपालि चाहिँ कत्रो खसी लिने हो, के गर्ने हो?
दसैँ खसी सर्सी छैन।
अलिक बर्नी गरेर लिनु न।
अब चेलीबेटीहरू पनि आउँछ, पोहोर साल त पुगेन।
मैले पार्टी भनिसकेको छु नि, किन चिन्ता लिनु पर्छ र? त्यो त पोहोरभन्दा ठुलै छ।
ठिकै छ नि, ठुलो भयो त, पोहोर साल त पुगेन, यसपालि त अब सबैले भाग पुग्ने नै भयो नि।
अब पोहोरभन्दा आफू जान धेरै भएको मान्छेले विकासले धेरै लैजाउनु न। के त के को धन्दा तपाईँलाई धन्दै चिन्तै छैन।
त्यसो कहाँ हुन्छ दाइ, सबैले बारीचुरी खाने बराबर लिने नि त।
होइन, म अलि यसपालि अलिक कम गर्छु नि,
होइन, त्यस्तो भन्न त मिल्दैन नि।
मिल्छ।
यो कालेलाई खानालाई ठिकै छ, यसलाई किन मासु चाहियो र? जति खाए पनि पुग्दैन यसलाई।
हो, यो मोरालाई जति खाए पनि पुग्दैन, खाएर मात्र ठिक गर्छ।
किन खाँदैन बाजे, किन खाँदैन? खाए त आफ्नो पैसाले खाएँ, मेहनतले खाएँ के। जहिले खाएँ आफ्नै मेहनतले खाएँ। जहिले गर्छु नि मेहनतले गर्छु के, म जे गर्छु मेहनतले गर्छु। कसैसँग हात मागेर यताउति गरेको छैन के।
ए यो मरासँग मुख नलाग्नु त, जाउँ हामी हिँडौँ, के मुख हेरेर बस्ने यसको।
आउनुहोस्, ल आउनुहोस्।
मोरालाई जे गरे पनि हुँदैन, म त हिँडेँ।
यस्ता आफन्त साफन्त यस्तै मलाई चाहिँदैन कोही पनि। भेट।
ओइ केटा, अघिकोले त हुँदै भएन, कामै गरेन यार। अर्को बना त अलिक कडा खालको माल ल त।
मलाई त बनाउनै आउँदैन। ए ला त बना त।
कसलाई भनेको तैँले बना भनेर, हँ?
खै छ साला केटाहरू, बसले यति सानो कुरा अराउँदा पनि तर म भनेर बस्छु।
भयो।
अहिले भने मजा आउँदैछ केटा हो। मिसन केसरीलाई मुखबाट तानेर मन मुटु र शरीरको हर कुना कुना नसा नसामा पुर्याउन पाउँदा। केसरी, भागेर त कहाँ जान्छेस्? तेरो बाउले बोलेको बोली म त्यति सजिलै कहाँ बिर्सिन्छु र?
बोस, के भनेको थियो केसरीको बाउले?
जय र प्रकाशमा एकजना मात्र रहनु पर्छ।
किन त्यस्तो भनेको त बोस? दुवैजना रहँदा के हुन्थ्यो?
केसरीलाई हामी दुवैजनाले मन पराउँथ्यौँ। केसरीले जयलाई, त्यसको बाउले मलाई। जयले सबै नराम्रो काम धन्दा छोडेर केसरीको मन जित्यो। तर म केसरी।
केसरी मात्रै किन बोस, जय पनि भन्नुहोस् न। ए साँच्ची बोस, जयलाई भेटेपछि के निमाटे चाहिँ निमाट्नुहुन्छ अरे?
के रे, के भनिस् रे तैँले? फेरि भन् त। दुध खुवाएर माया गरेर पालेर राखेको सर्प जस्तो तैँले पनि आफ्नै बोसलाई निल्नको लागि ठुलो मुख बनाउने कसरत त गर्दै छैनस्? अब जयको घाँटी निमाट्नुभन्दा पहिले तेरो चाहिँ घाँटी निमाटेर फाल्नुपर्छ मैले। ल अब सुन, यदि मैले जयलाई भेटेको भए उहिले कुखुराको घाँटी निमाटे झैँ निमाटिदिन्थेँ। ओइ केटाहरू, यसलाई लगेर व्यवस्था गर्ने काम चाहिँ तिमीहरूको नि।
बोस, ऊ त्यो केटीले देखि त लाछ, अब के गर्ने?
ओहो, देखे त के भयो त हामीलाई?
त्यो केटी त केसरी केसरी जस्तो देखिन्छ।
मिसन केसरीको नसामा केसरी जस्तै केटी मेरो सामु आएपछि मेरो मन खुसीले गदगद हुँदैन होला त? जा गएर त्यसलाई समाएर लिएर हाल।
केसरी जस्तो मात्र होइन बोस, ठ्याक्कै केसरी नै मात्र लगाइ फरक, डबल पार्ट नै रहेछ नि।